नमस्कार भाइ बहिनीहरू, हेर्नुस् न, मैले मेरो दराजका लुगाहरू नमिलाएको पनि थुप्रै दिन भइसकेछ। त्यसैले लुगाहरू त यता उता लथालिङ्ग भएका थिए। त्यसैले आज चाहिँ जसरी भए पनि समय निकालेर लुगाहरू मिलाउँछु भनेर लुगा मिलाउन थाले। अनि नि लुगा मिलाउँदा मिलाउँदै मैले मेरो दराजमा के भेटाएँ थाहा छ? मैले मेरो दराजमा मेरो साना साना छोराछोरीहरूका सानो बेलाका लुगाहरू भेटाएँ। पक्नुस् पक्नुस्, म भनिहाल्छु नि के के भेटाएँ भनेर। अनि थाहा छ, मैले ती लुगाहरू तपाईहरूलाई देखाउनु पर्छ भनेर हेर्नुहोस् त सँगै लिएर पनि आएकी छु। अब पालै पालो कुन कुन लुगाहरू भेटाएँ भनेर देखाउँछु है। सबैभन्दा पहिला यो मोजा देखाउँछु। हेर्नुहोस् त, मोजा मोजा। अर्को चाहिँ मैले मेरो दराजमा टोपी पनि भेटाएँ। हेर्नुहोस् त, टोपी टोपी। अर्को चाहिँ मैले मेरो दराजमा मेरो छोरीको एउटा टी-सर्ट पनि भेटाएँ। टी-सर्ट, हेर्नुहोस् त, टी-सर्ट। त्यस्तै अर्को मैले मेरो छोरीकै एउटा हेर्नुहोस् त जामा पनि भेटाएँ। हेर्नुहोस् न, जामा जामा। अर्को चाहिँ मैले एउटा हेर्नुहोस् त पाइन्ट पनि भेटाएँ। Pant pant. ओहो, भाइ बहिनीहरू त यहाँ खेल्दै पो रहेछन्। अनि उनीहरूले लगाएका लुगा पनि कति राम्रा। हेर्नुहोस् त, सोफियाले त जामा पो लगाएकी रहेछन्। अनि उनको जामा कति राम्रो। ओहो, उरुसाको मोजा त झनै राम्रो रहेछ। आहा! भाइ बहिनीहरू, अब चाहिँ म तपाईहरूलाई यहाँ पालै पालो बोलाउँछु। तपाईहरू चाहिँ यहाँ आएर उभिनुहोस् है। अनि लाइन चाहिँ सिधा बनाउनुहोस् नि। अब सबैभन्दा पहिला सारा आउनुहोस् त। अब म गोपीलाई बोलाउँछु। गोपी, तपाई चाहिँ आएर साराको पछाडि उभिनुहोस् है। अब सोनामको पालो। सोनाम आउनुहोस् त। ओहो, लाइन त कति सिधा बनाउनु भयो तपाईहरूले। अब चाहिँ उरुसा, तपाई आउनुहोस् त। अनि आएर सोनामको पछाडि उभिनुहोस् है। अब चाहिँ म हाम्रो बिक्कीलाई बोलाउँछु। बिक्की आउनुहोस् त। तपाई चाहिँ आएर अर्कै लाइन बनाउनुहोस् है। ल, बिक्की पनि आएर उभिसक्नुभयो। अब लाक्पा, तपाई आउनुहोस् त। बिक्कीको पछाडि उभिनुहोस् है। अब सोफियाको पालो। सोफिया, तपाई पनि आउनुहोस् त। अब रबिन, रबिन आउनुहोस् त। तपाई चाहिँ आएर सोफियाको पछाडि आएर उभिनुहोस्। अनि लाइन सिधा भएको छ कि छैन भनेर पनि हेर्नुहोस् है। ल, हामीले दुईवटा लाइनहरू बनाइसक्यौँ। दुईवटा लाइनहरू कति सिधा छन्। अब चाहिँ तपाईहरू आफ्नो लाइनमा बसेर मैले जे गर्छु त्यही गर्नुहोस् है त। 1 2 3, हिँड हिँड हिँड, सिधा सिधा हिँड। 1 2 3, हिँड हिँड हिँड, सिधा सिधा हिँड। अब चाहिँ हामी सबैजना ताली बजाउने है त। 1 2 3 बजाऊ बजाऊ बजाऊ, ताली बजाऊ। 1 2 3 बजाऊ बजाऊ बजाऊ, ताली बजाऊ। अब भाइ बहिनीहरू हामी सबैजना चुट्की बजाउने है त। 1 2 3 बजाऊ बजाऊ बजाऊ, चुट्की बजाऊ। 1 2 3 बजाऊ बजाऊ बजाऊ, चुट्की बजाऊ। आछु छु छु कति जाडो, टोपी लगाऊ टाउकोमा। आछु छु छु कति जाडो, पन्जा लगाऊ हातमा। आछु छु छु कति जाडो, टोपी लगाऊ टाउकोमा। आछु छु छु कति जाडो, मोजा लगाऊ खुट्टामा। कति राम्रो गीत है। तपाईहरूले पनि अघि गीत बज्दाखेरि सँगसँगै गाउनुभयो। मैले त गाएँ नि, अनि गाउँदै गाउँदै नाचे पनि। आज चाहिँ हामी एउटा अभ्यास गर्दैछौँ। यो अभ्यास गर्नलाई तपाईहरूले मेरो स्क्रिनमा राम्ररी हेर्नुपर्छ है। अनि यो अभ्यास चाहिँ जोडा मिलाउने, कति सजिलो। ल हेर्नुहोस् त, मेरो स्क्रिनमा चित्रहरू रहेछन् है। हेर्नुहोस् त के का चित्रहरू छन्? टोपी, मोजा, गलबन्दी अनि पन्जा। अब तपाईहरूले यी लुगाहरू हाम्रो शरीरका कुन अङ्गमा कहाँ लगाउने भनेर जोडा मिलाउनु पर्छ है। हेर्नुहोस् त। ल भन्नु, सबैभन्दा पहिला हामीले टोपी कहाँ लगाउँछौँ? हो, टोपी हामीले टाउकोमा लगाउँछौँ, टाउकोमा। अब भन्नुहोस् त, मोजा हामीले कहाँ लगाउँछौँ? हो, मोजा हामीले खुट्टामा लगाउँछौँ, खुट्टामा। अब भन्नुहोस् त, गलबन्दी हामीले कहाँ लगाउँछौँ? हो, गलबन्दी चाहिँ हामीले हाम्रो गलामा लगाउँछौँ, गलामा। अब अन्तिममा भन्नुहोस् त, पन्जा। पन्जा हामीले कहाँ लगाउँछौँ? ठिक भन्नुभयो, पन्जा चाहिँ हामीले हाम्रो हातमा लगाउँछौँ। जाडो हुँदा हामी हाम्रो हातमा पन्जा लगाउँछौँ। तपाईहरूले सबै अभ्यास कति राम्रोसँग मिलाउनु भयो। हवस् त, आजको लागि यति नै गरौँ। अरू अर्को कक्षामा। धन्यवाद।